आज मसँग छ FZB2 र यसमा समस्या के भएको छ हेरौँ। मैले चाबी अन गरेँ भने फ्युलको मोटर चल्नुपर्ने, हामीले चाबी यसरी अफ गरेर अन गर्दा स्याहाँ गरेर आवाज आउँछ मोटर चलेको, तर मोटरको आवाज छैन। फ्युलको मोटर पनि चलेको छैन र गाडी पनि स्टार्ट भएको छैन। ट्याङ्कीको मुनि यहाँनिर हुन्छ फ्युल पम्प एसेम्ब्ली, यसलाई चेक गर्नेछु। मैले चाबी अफ अन गर्दा यहाँबाट तेल चाहिँ झर्नुपर्छ। मैले चाबी अफ अन गरेर हेरेँ तर यहाँबाट तेल चाहिँ झरेको छैन। यो पाइपलाई झिकौँ र पुनः यसको चाबी अन गरेर हेरौँ। यसरी चाबी अन गर्ने बित्तिकै फ्युलको मोटर चल्नुपर्ने र फ्युलको मोटर चलेपछि यो पाइपबाट पेट्रोल सप्लाई हुने गर्दछ, झर्ने गर्छ, तर पेट्रोल यहाँबाट सप्लाई भएको छैन, त्यही कारणले गाडी स्टार्ट भएको छैन। अब यसको फ्युल पम्प हामीले बाहिर निकाल्नेछौँ। पेट्रोल सप्लाई नहुनुको दुईवटा कारण हुन्छ। एउटा हुन्छ यसको मोटर, कि त मोटर बिग्रेको हुनुपर्छ कि त यसको फिल्टर हुन्छ। फिल्टर फोहोर भएर पनि कहिलेकाहीँ फ्युल सप्लाई हुँदैन। त्यही भएर पहिला यो एसेम्ब्ली बाहिर निकालौँ र चेक गरौँ कहाँनिर समस्या छ। यस्तो हुन्छ यसको फ्युल पम्प एसेम्ब्ली। र यसको बिचमा यहाँनिर चारवटा लकहरू हुन्छन्। लकहरू हामीले एकैसाथ प्रेस गरेर यसरी अनि निकाल्नुपर्ने हुन्छ। अनि यो बल्ल निस्किन्छ। यहाँ चारवटा लक हुन्छ, चारवटालाई प्रेस गरेर एकसाथ प्रेस गर्दा अनि बल्ल यो निस्किन्छ। यो यसको फिल्टर यो एकदम कालो भएको छ फोहोरको कारणले। यसमा देखिएको कालो त्यो सबै फोहोर हो र यसलाई हामीले क्लिन गर्नेछौँ। र यो पनि यहाँनिर फोहोर देखिन्छ यसमा, र यो फोहोरको कारणले कहिलेकाहीँ जाम हुन्छ र फ्युल चाहिँ सप्लाई हुँदैन। यसलाई बाहिर निकालौँ र बाहिर निकालेर पहिला सर्वप्रथम मोटर चेक गर्छु म, त्यहाँपछि यो फिल्टर म क्लिन गर्छु। पहिला मोटर चेक गरौँ, मोटरले काम गर्छ गर्दैन। अघि नै मोटर चलेको थिएन, चले पनि आवाज चाहिँ सुनेको थिएन बाहिर र फ्युल पनि सप्लाई भएको थिएन। पहिला यसलाई चेक गरौँ, यसले काम गरेन भने रिप्लेस गर्नुपर्ने हुन्छ। पहिला चेक गरौँ। र मोटर ठिकै छ, मोटरले काम गरिरहेछ। अघि नै यसको आवाज चाहिँ बाहिर सुनेको थिएन र फ्युल पनि सप्लाई भएको थिएन, त्यही भएर हामीले सुरुमा चेक गऱ्यौँ मोटरलाई। अब यसलाई क्लिन गरौँ। यो कालो जति छ सबै फ्यालौँ। यो ब्लक भएरै फ्युल सप्लाई नभएको, यसमा हेर्नु त कति धेरै कालो छ। यो चाहिँ अहिले एकदम क्लिन भएको छ र अब फ्युल चाहिँ सप्लाई हुन्छ होला। मोटरले पनि काम गरेको छ र फिल्टर पनि मैले क्लिन गरिसकेँ। अब चाहिँ यसले पक्कै काम गर्छ र फ्युल चाहिँ सप्लाई हुन्छ र गाडी पनि स्टार्ट हुन्छ होला। अब फ्युल मोटरको एसेम्ब्लीलाई यहाँ हालौँ। दुईवटा तार हुन्छ यस्तो, यो चाहिँ भित्रबाटै जाने गर्दछ र यो फिल्टरलाई चाहिँ केयरफुली हाल्नु पर्दछ। यो साइडमा यहाँनिर बस्छ यो। फ्युल मोटर हालिसकेपछि यसको माथिबाट हाल्नेसम्म अर्को यसको एसेम्ब्ली हुन्छ यस्तो चाहिँ, र यसकै माध्यमबाट फ्युल सप्लाई हुन्छ एफआईलाई। यो एसेम्ब्ली यहाँबाट हालौँ। यसलाई हाल्दाखेरि यसरी मिलाएर हाल्नु पर्दछ र लकहरू सिधा पारेर अनि पुस गऱ्यो भने यो मजाले यसरी एसेम्बल हुन्छ। यो एसेम्बल भइसक्यो। अब यहाँ पछि यसको यहाँ छेउमा चारवटा तार हुन्छ, दुईवटा अर्थिङको र दुईवटा प्लसको। दुईवटा चाहिँ मोटरको लागि हुन्छ भने दुईवटा चाहिँ फ्युल गेजको लागि हुन्छ। यो पातलो चाहिँ मोटरको लागि दिएको हुन्छ। यो तार हाल्दा विचार गर्नुपर्दछ। छेउमा चाहिँ अर्थिङ हुन्छ भने बिच बिचमा दुइटै रातो हुन्छ र यो रातोको छेउमा अर्को चाहिँ मोटो खालको अर्थिङको तार हुन्छ। यो चाहिँ फ्युल गेजको तार हो। अब यो फ्युल पम्पलाई यहाँ ट्याङ्कीमा हालौँ। ट्याङ्कीभित्र हालिसकेपछि यसको बाहिरबाट एउटा प्लेट हुन्छ, प्लेट हाल्नेछौँ र प्लेटको माथि चारवटा एलाङ्की बोल्ट्सहरू हुन्छ। बोल्ट्स हालिसकेपछि अनि चाबी अन अफ गरेर पहिला फ्युल सप्लाई भएको नभएको चेक गर्नेछौँ। यस्तो प्लेट हुन्छ र प्लेटको छेउमा पनि यस्तो लक हुन्छ, यसरी मिलाएर चाहिँ हाल्नुपर्ने हुन्छ। अब यसको माथिबाट एलन की बोल्ट्स हालिसकेँ। अब यो फ्युल पम्प एसेम्ब्लीको यहाँनिर कपलर हुन्छ, यो कपलरलाई पहिला जोडौँ अनि चाबी अन गरेर हेर्नेछु पहिला फ्युल सप्लाई भएको छ कि छैन। अहिले चाहिँ मजाले फ्युल सप्लाई भएको छ र समस्या चाहिँ मोटरको थिएन, यसमा फिल्टर जाम भएर ब्लक भएर अनि फ्युल सप्लाई नभएको हो। अब चाहिँ मजाले स्टार्ट हुन्छ होला किनकि अहिले फ्युल सप्लाई भएको छ। अब गाडी स्टार्ट गरौँ र हेरौँ स्टार्ट हुन्छ हुँदैन।